भर्खरै भाँचेको हो, सफा गर्दा गर्दै भाँचेको।
पाप लाग्दैन तपाईँले यसरी झुट बोल्नु? यहाँ तपाईँको कम्पनीको नाम र डेट खै त, यो हुनु पर्यो कि परेन? खाद्यबाट को आउनु भएको थियो, नाम भन्नुहोस् त उहाँको। होइन, यो पानी तुरुन्तै पानी उतार्नुहुन्छ कि उतार्नु हुँदैन तपाईँले भन्नुहोस्।
ल आजबाट क्लोज गर्नुहोस्। हस् ल, आजबाट क्लोज।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, म निरन्तर पानीमा भएको कालोबजारीलाई लिएर काठमाडौँमा क्लिन गर्ने प्रयास गरिरहेको छु र यहाँ सम्पूर्णको अवश्य पनि साथ हुनेछ भन्ने आशा पनि गरेको छु, किनभने विभिन्न ठाउँबाट धेरै धम्कीहरू आइरहेका कारणले गर्दा अवश्य पनि यहाँहरूको साथ रहेसम्म म निरन्तर लागि नै रहनेछु र त्यस्ता धम्कीले मलाई केही फरक पर्ने छैन, किनकि मसँग नेपाली सम्पूर्ण स्वच्छ मन भएका दर्शकहरूको साथ छ भन्ने विश्वास छ। साथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, म भर्खरै गोकर्णेश्वरको सुन्दरी जलमा अक्वा एचएम भन्ने पानी फ्याक्ट्रीमा आएको छु। यहाँ भएको गतिविधि तपाईँलाई स्पष्ट यस रिपोर्टिङमा पेश गर्न चाहन्छु। यो ट्याग यस्तै हुन्छ तपाईँहरूको, यो लेबल यही
होइन, अर्को आउँथ्यो, आज सकिएकोले यो
हो? आजै सकियो, हेर्नु यहाँ पनि आजै सकियो,
भर्खरै भाँचेको हो, सफा गर्दा गर्दै भाँचेको।
अहिले भर्खरै भाँच्यो। क्याप पनि तपाईँले भ्याउनु भएन अहिले हो छ होइन, यो पनि अहिले सफा गर्दा गर्दै भाँचियो। पानी त त्यत्रो भरिरहनु भएको छ, कस्तो तपाईँहरू किन झुट बोल्नुहुन्छ भन्नुहोस् त? पाप लाग्दैन तपाईँले यसरी झुट बोल्नु?
झुटो बोलेको छैन।
नबोलेको भए के हो त यो? यो तपाईँलाई प्रमाण अगाडि छ, तपाईँ झुट बोलेकै छैन भन्नुहुन्छ। यहाँ तपाईँको कम्पनीको नाम के भन्नुहोस् त?
हजुर, स्तूपा इन्डस्ट्री
यो कम्पनीको नाम के हो? स्तूपा इन्डस्ट्रिज। बाहिर तपाईँले सप्लाई गर्दाखेरि नाम के राख्नु भएको छ? अक्वा के?
अक्वा एचएम।
अक्वा एचएम होइन? अक्वा एचएम, अक्वा एचएम र के ट्युब। अब यो हेर्नुहोस् त, यो के हो? यो चाहिँ कुन कम्पनी हो?
यो क्युबै हो त,
क्युब यहाँ त छैन बाहिर बोर्डमा क्युब होइन। प्लस अब तपाईँले यहाँ खै कहिले भर्नुभएको यो पानी? हामी कसरी बिलिभ गरौँ तपाईँले कहिले भर्नुभयो? यसलाई कसरी हामी प्रमाणित गरौँ?
अब भर्खरै भरेर लोड गर्दै हो।
भर्खरै भर्नुभयो नि होइन, कसरी भनौँ कि भर्खरै भर्नुभयो र यो कहिलेसम्म पिउने लायक छ त यो पानी? यो यहाँ तपाईँको कम्पनीको नाम र डेट खै त, यो हुनु पर्यो कि परेन?
त्यो पर हुन्थ्यो।
तपाईँहरूको आरओ हेरौँ न, आरओ कहाँ छ? ओहो, यो आरओ होइन, यस्तो हुन्छ आरओ। सर अब कतिसम्म झुट बोल्नुहुन्छ? हामी गर्दैछौँ, हामीले गर्दै थियौँ, भर्खरै भाँचियो, यो पनि भर्खरै भयो होला यस्तो हो।
होइन, यो त त्यस्तो
यो लिकेज यसरी पुरा लिकेज भइरहेछ, यो आरओले सही काम गरेको छ भन्ने हामी कसरी मानौँ? यो सम्भव छ यसले सही गरिरहेछ?
गर
यस्तै आरओ चलाउन पाइन्छ? तपाईँले पानी फिल्टर गर्ने आरओ यो अवस्थामा छ भने तपाईँले कसरी मान्छेलाई स्वच्छ पानी दिइरहनु भएको छ भन्नुहोस् त? केही त बोल्नुहोस्।
पानी त राम्रै छ नि।
पानी राम्रो छैन नि होइन? पानी राम्रो छैन, कसरी हुन्छ?
पानी राम्रो छ नि।
कसरी हुन्छ यो? कसरी मान्नुहुन्छ तपाईँ यो पानी कसरी राम्रो भयो? कीटाणु त यहाँभित्र प्रवेश गर्यो नि त।
हेलो
साउजी नमस्कार।
हेलो,
हजुर साउजी नमस्कार।
हजुर नमस्कार।
साउजी, हामी तपाईँको फ्याक्ट्रीमा आएका छौँ होइन?
हजुर
तपाईँको फ्याक्ट्रीको एकदमै बेहाल रहेछ, आरओ लिकेज होइन, ल्याब रुम नभएको, मापदण्ड कुनै पुरा नगरेको, लेबल नभएको, मान्छेहरू न त मास्क लगाएको छ। हामी यहाँ छड्के गरेर आयौँ होइन, योसँग हाम्रो 9वटा फ्याक्ट्री हुँदैछ। तपाईँ कहाँ हुनुहुन्छ सर? यस्तो गर्न पाउँछ सर?
होइन सर, मैले त्यो अब भोलि त्यो मैले त्यहाँ खाद्यमा कुरा गरेको थिएँ होइन, निवेदन दिएर होइन, मैले एक महिनाभित्र तपाईँ कम्प्लिट गर्छु भनेर भनेको थिएँ। हिजो म आज आउँछु भनेको आज नआउनु, आइतबार आउनु भन्नुभयो त्यहाँ के अरे खाद्यमा होइन सर। अनि के अरे अब एक महिनाभित्र म जम्मै तयार गर्छु, यो तयार पनि थियो अलिकति त्यही भएर पनि अब मैले उ गरिरहेको थियो होइन।
सर यो त अहिले हामी आइसकेपछि यस्तो भन्न कहाँ मिल्यो सर? तपाईँको त पानी जार
होइन सर, हिजो मैले सर सर जानकारी गराएको छु होइन।
जानकारी गराएर पानी बेच्न पाउनुहुन्छ त सर? तपाईँले त काम रोक्नु पर्यो नि सर। सर कहाँ हुनुहुन्छ तपाईँ?
म त यता पानी लिएर आएको सर, म यता सगरमाथा आइपुग्नु आँटेको भर्खर होइन सर।
हजुर
त्यही अब रोक्यो भने रोक्छु, अब एक महिनाभित्र म तयार गर्छु भनेर मैले हिजो खाद्यमा पनि निवेदन दिएको छ होइन सर, त्यहाँ योगेन्द्र सरलाई।
हजुर हजुर
म एक महिनाभित्रमा सबै कम्प्लिट गर्छु, गरेर सकेन भने म फ्याक्ट्री बन्द गरिदिन्छु भनेर हिजो मैले भनेको छु। अनि भोलि अफिसमै आउनुहोस् भन्नुभएको छ कि, अनि भोलिदेखि अब बन्द गर्ने गरौँला।
हजुर। तपाईँको यहाँ माल लोड भइरहेछ होइन, भित्र पानी भरिराखेको छ। तपाईँले जबसम्म सुधार नल्याएर तपाईँले खाद्यलाई जानकारी गराउनु भयो भने होइन, तपाईँले त तुरुन्तै पानी रोकेर अनि निवेदन दिएर तपाईँले आफूले आफ्नो फ्याक्ट्रीमा के कमी छ भन्ने कुरा त तपाईँलाई थाहा छ होइन। अब त्यो कुरा तपाईँले मापदण्ड तयार गरेर पुरा गरेर अनि मात्रै काम गर्नुपर्ने होइन र सर? तपाईँले फेरि पनि त काम चलाइरहनु भएको छ, माल पठाइरहनु भएको छ, अहिले पनि तपाईँ माल छोड्नका लागि जानुभएको छ, यस्तो पानी बेच्न पाइन्छ सर?
होइन सर, पानी त मैले के अरे चेक गरेर आएको छु होइन सर, त्यो के अरे पानीको रिपोर्टहरू सबै मसँग छ होइन सर।
हजुर
हाम्रो खाद्यकै हाम्रो वर्मा सरकोमा रिपोर्ट मैले चेक गरेर आएको छु हप्ता हप्ता दिनमा होइन।
हजुर।
अस्ति मसँग लास्ट टाइम 26 गतेको मसँग रिपोर्ट छ।
तपाईँलाई 26 गतेको दिन जुन खाद्यबाट टेस्ट गर्नका लागि आउनुभएको जुन पनि खाद्यको को आउनु भएको थियो, नाम भन्नुहोस् त उहाँको।
हजुर, हिजो योगेन्द्र सर आउनुभएको थियो होइन,
हजुर,
हिजो योगेन्द्र सर आउनुभएको छ।
खाद्यको योगेन्द्र सरलाई लाज लागेन सर यहाँ आएर यस्तो पानी बेच्न अझै अथोराइज दिएर जानुभयो उहाँले?
होइन, अथराइज भन्नाले अथराइज दिनुभएको होइन, त्यो के अरे रिपोर्ट लिएर आउनुहोस्, कस्तो छ रिपोर्ट हेरौँ होइन तपाईँको त्यो। अनि के अरे यो निवेदन दिनुहोस्, निवेदन दिएर अनि तपाईँको रिपोर्ट राम्रो छ कि छैन हेरौँ, त्यहाँदेखि तपाईँको फिल्म के अरे बन्द गरेर अनि कति महिनाभित्रमा चलाउने भन्ने आइतबार सल्लाह गरौँ भनेर भन्नुभएको छ कि सर।
तर उहाँले यो भन्नु भएन आज हिजो तपाईँको उहाँ आउँदाखेरि यो तुरुन्तै रोक्नुहोस्, अब नबेच्नुहोस्, जब सुधारेर मात्रै बेच्नु होला भनेर उहाँले भन्नु भएन तपाईँलाई?
होइन, आइतबार त्यही त, आइतबारदेखि मैले कम्प्लिटै बन्द गरिदिने भन्ने विचार गरेको छु कि सर।
आइतबार होइन, तपाईँको आजदेखि नै पानी यहाँ यो ट्रकमा लोड भएको पानी यहाँ जति पनि गइरहेको पानी तुरुन्तै यहाँ हामी रोक्दैछौँ र यो तुरुन्तै रोक्नुहुन्छ कि रोक्नुहुन्न तपाईँ?
हुन्छ हुन्छ, म आइतबार गरौँ नि त।
आइतबारबाट होइन, अहिलेदेखि रोक्नु पर्यो सर यो पानी।
हुन्छ, अब रोक्नु भने अब म रोक्नु लगाइदिउँला नि त।
अहिले भन्नुहोस् यहाँ तुरुन्तै यो पानी झारेर भित्र हाल्ने भन्नुहोस्। तपाईँले समय मागेको एक महिनाभित्रमा तपाईँले यो सबै गर्नुहुन्छ नि होइन?
हजुर गर्छु, म गर्छु, किन नगर्नु।
अहिले तुरुन्तै यहाँ भन्नुहोस् यो पानी तुरुन्तै रोक्नको लागि तपाईँको यहाँ
सर यस्तो छ कि सर, मेरो पानी त के अरे चेक गरेको छ होइन सर, आइतबारसम्म मलाई छोडिदिनु होइन, आइतबारदेखि म बन्दै गरेर
आइतबार सर कसरी आइतबारसम्म छोडौँ सर तपाईँलाई?
त्यो के अरे टेम्पल लिएर गए पनि हुन्छ हजुरले, मैले पानी सबै राम्रै बनाएको छ सर होइन। अलिक त्यो के अरे बिल्डिङमा अलिक ऊ हो होइन, र पानी भर्ने ठाउँमा
बिल्डिङ मात्रै हुन्छ सर, तपाईँको आरओ ठिक छ सर? आरओ जसले फिल्टर गर्ने हो पानी, आरओ नै ठिक छैन भने पानी कसरी ठिक हुन्छ सर?
होइन, आएर ठिक छ नि सर।
कहाँ त्यत्रो लिकेज भइरहेछ तपाईँको?
त्यो सर अलिअलि लिकेज म सबै अब कम्प्लिट गर्छु होइन सर आइतबारदेखि।
त्यही त तपाईँले अहिले भर्खर आरओ ठिक छ भन्नुभयो, जब आरओ नै लिकेज छ भने कसरी ठिक हुन सक्छ?
त्यो सर म चेक त गराइरहेको छु, अब चेक गर्ने कि प्रब्लम हो कि एकचोटि अब होइन, म चेक त गराइरहेको छु। लास्ट टाइम मसँग 26 गतेको त्यहाँ रिपोर्ट छ होइन सर।
तपाईँको यो जार छ नि सर, यो जार धुने यहाँ पुरै भाँचिएको छ सर, यो हुन्छ? यो कसरी धुनुहुन्छ? अब केले धुनुहुन्छ तपाईँले? र अहिले भरिरहेका पानीहरू कसरी, पानीका बोतलहरू कसरी सफा भए तपाईँका?
कुन सर?
जुन जारलाई सफा गर्ने मोटर हुन्छ, मोटरमा लागेको जुन यो डन्डा छ, रड चाहिँ भाँचिएको छ भने तपाईँको लेबरहरूले, तपाईँको टिमले कसरी सफा गरेर जार तपाईँको स्वच्छ भयो?
होइन सर, त्यहाँ अरे त्यो हिजो भाँचेको त्यो होइन
हिजो भाँचिएको आज मजाले पानी भरिरहनु भएको छ, सफाइ नगरेर तपाईँ पानी भर्ने सर?
होइन सर। अब आज एक दिन छोडिदिनु, भोलिदेखि म बन्दै गरिदिन्छु, अन्तबाट पुग्छु म पानी होइन सर।
हजुर, होइन, यो पानी तुरुन्तै पानी उतार्नुहुन्छ कि उतार्नु हुँदैन तपाईँले भन्नुहोस्।
मैले तपाईँलाई भनेको छैन होइन। हजुर
यो पानी बाहिर जानु भएन, मेरो भनाइ आजबाट पानी तपाईँको आजकै दिनमा तपाईँको स्वच्छ छैन पानी। यो आज गएको पानीले बिरामी भए भने के भन्ने? तपाईँ गइसक्नु भएको छ, तपाईँले अहिले तुरुन्तै यो पानी रोक्नुहोस्
हुन्छ, म भन्नुला नि त।
भनिदिउँला, अहिले रोक्नुहोस् त। यहाँ हाम्रो साथमा यो नेपाल प्रहरी हुनुहुन्छ सही साहब, यहाँ साउजी होइन, उहाँसँग कुरा गर्नुहोस्, यहाँबाट पानी जानु भएन अहिले।
हजुर हुन्छ हुन्छ, म
सुन्नुहोस् न, अब उहाँ सरले कुरा गरिसक्नुभयो। तपाईँहरूले चाहिँ अब यो गर्नुपर्ने कुराहरू कुन कुन के के तयारी गर्नुपर्ने, अब त्यो कति समयमा चाहिँ तपाईँले चाहिँ गर्ने भने पहिला पनि समय पाइसक्नु भएको रहेछ। अब यसलाई चाहिँ आजबाट चाहिँ तपाईँले तुरुन्तै सुधारमा लाउनुहोस् र तपाईँको पूर्ण सुध्रिसकेर सबै कुरो ठिक छ भने चाहिँ अनि बल्ल बजारमा चाहिँ उ गर्नुहोस् न है।
हजुर
ल आजबाट क्लोज गर्नुहोस्।
ए हुन्छ हुन्छ, म रोक्नु दिन्छु, हुन्छ।
हस् ल आजबाट रोक्नुहोस्।
दर्शकबिन, यहाँ पनि अवस्था त्यही नै देख्यौँ र अहिले तुरुन्तै हामीले यहाँ फ्याक्ट्री बन्द गराइसकेका छौँ। आजको अपराह्न मार्केटमा कुनै पनि पानी देखियो भने तुरुन्तै फ्याक्ट्री सिल र हामीलाई जे कारबाही पनि भोग्न तयार छौँ भन्नुभएको छ अवश्य पनि। र यहाँहरूलाई म अझै अनुरोध गर्न चाहन्छु, यहाँहरूले जसरी देख्नु भएको छ यी पानीहरू जहाँ जहाँ गुडिरहेका छन्, बिकिरहेका छन्, तपाईँले तुरुन्तै स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्नुहोस्, हामी तुरुन्तै कारबाही गराउनेछौँ। यहाँहरूलाई यो अनुरोध र तुरुन्तै यो झारिहाल्नुहोस् न, झारिहाल्नु नहेर्नुहोस् के। यो दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ यति फोहोर र यो ठाउँ र मापदण्ड पुरा गरेर मात्रै अब चलाउँछौँ भन्नुभएको छ। यहाँ पनि आरओ लिकेज, पानी कुन ठाउँबाट आएको कहाँ जाने केही थाहा छैन र कुन कम्पनीको हो त्यो पनि थाहा छैन, तर पानीको नाम भन्ने तपाईँले बुझिसक्नु भएको छ। अक्वा एचएमको फ्याक्ट्रीमा छौँ हामी। अक्वा एचएम कसरी बिकिरहेको छ, नाम अक्वा एचएम, तर यसमा कहिले भरेको डेट पनि छैन र त्यसमा कम्पनीको नाम पनि छैन र भित्र आरओ लिकेज, बाहिर जुन जार सफा गर्ने ठाउँ तपाईँलाई देखाउँछौँ र पानी भर्ने ठाउँ हेर्नुहोस् यो अवस्थामा छ र जार जसले सफा गर्नुपर्ने त्यो जार नै भाँचिएको अवस्थामा छ भने यहाँहरूले हेरिसक्नु भएको छ। यो सबै यहाँको वातावरण र यति फोहोर छ, यहाँ पानी भर्ने ठाउँ धेरै यति फोहोर छ, हेर्न सक्नुहुन्छ यहाँको हालत। र तपाईँहरूले पानी चाहिँ कहाँबाट भर्नुहुन्छ भन्नुहोस् त, कताबाट तान्नुहुन्छ? मलाई त्यो भर्ने बोरिङ कहाँ छ? कि खोलाबाट डाइरेक्ट तान्नुहुन्छ?
होइन, यिनीहरूबाट।
इनारबाट? खै हेरौँ त इनार। ओहो, यो रिजर्भ ट्याङ्की। अनि यहाँबाट चाहिँ यो कुन पाइपबाट भित्र जान्छ? यो पाइपबाट? खै यो पाइप देखाउनु त त्यहाँभित्र छिरेको। ए ल, कतिजना साउजी हुनुहुन्छ यहाँ?
हजुर,
कतिजनाको? एकजनाको हो?
एकजना।
एकजना। र यहाँ चाहिँ साउजीको नाम के अरे?
हरिमोहन महत।
हरि हरि महत। हरि महतज्यूले चाहिँ यो काम गर्न लाग्नु भएको कति जति भयो?
एक वर्ष।
एक वर्ष भयो। तपाईँसँगै दाजुभाइ होला तपाईँ, त्यस्तै लाग्छ मलाई।
होइन, म विकास मिश्र हो, उहाँ महत हो।
ए ए अवश्य पनि। अब बुझिसक्नु भएको छ, पानी तुरुन्तै बन्द, आजबाट बन्द, एक महिनाको समयमा सुधार आउने भन्नुभएको छ। हामी फेरि पूर्ण फलोअप रिपोर्टिङ गर्छौँ, बिचमा कहिले पनि आयो भने बुझ्नुभयो कुरो। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो, एकदमै हाँसो लागेर आउँछ मलाई। निरन्तर हामीले विभिन्न ठाउँमा छड्के गरिरहेका छौँ। यो फ्याक्ट्रीसँग लगभग 10वटा पुग्छ। हामीले छड्के गरेका पानीका फ्याक्ट्रीहरूमध्ये यो 10औं नम्बरमा पर्छ। र हामी गोकर्णेश्वरको यो अक्वा एचएम पानी फ्याक्ट्रीमा आएका छौँ। यहाँ तपाईँलाई थाहा छ, यो यति सुन्दर सुन्दरी जलमा भएको यो घिनौना कामले गर्दा हामी सबैलाई लज्जित बनाएको छ। अब यस्ता फ्याक्ट्रीहरू आगामी दिनमा कहीँ पनि चलेको थाहा पाएमा तपाईँहरूले पनि रोक्नुपर्छ। हामीले सचेत गराउने काम हो र यहाँहरूले साँच्चीकै भनिरहनु भएको छ कि जहाँ जहाँ भेटिन्छन् त्यसलाई तुरुन्त रोक्नुहोस् र हामीले सिल लगाउने सरकारले हामीलाई अधिकार दिएको छैन। हाम्रो काम मात्र पर्दाफास गर्ने हो र यसलाई सिल लगाउनको लागि मात्र गुणस्तर विभाग खाद्यको काम हो।
तर गुणस्तर विभागलाई हामीले सपोर्ट माग्दा उहाँहरूको कुनै सहयोग हामीले पाइरहेका छैनौँ। अबको अपराह्न आइतबारबाट उहाँहरूले सपोर्ट गर्छौँ भन्नुभएको छ। तर जिल्ला सिडिओ साहबले भने निरन्तर हामीलाई सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ र हामी साँच्चीकै काम गर्न सफल पनि भइरहेका छौँ। र तपाईँलाई सकेसम्म स्वच्छ पानी पिउनुहोस् र सकेसम्म हामी प्रयास पनि गर्नेछौँ र यहाँहरू सबैजनाले साथ दिन पनि जरुरी छ। तपाईँहरूले पनि फोहोर ल्याएको बोतल र फोहोर देख्दा देख्दै पानीका जारहरू जस्तो पाए त्यस्तै उठाउने, कम्पनीको नाम बिना, लेबल बिना, डेट बिनाको पानी लिने नगर्नुहोस् र तपाईँका छेउछाउमा भएका यस्ता कालोबजारीलाई पनि रोक्नुहोस्। यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। र आजको दिनमा हामीले यहीँ यो अकुवा एचएमलाई यहीँ रोकिदिएका छौँ। आजबाट पानी बिक्री हुँदैन भन्नुभएको छ। यदि भएको खण्डमा हामीले नेपाल प्रहरीलाई पनि भनेका छौँ कि यो बाटोमा कहीँ पनि पानी जानु हुँदैन र हामीले सक्दो प्रयास गऱ्यौँ, रोक्ने प्रयास गऱ्यौँ र यहाँहरूको साथ अवश्य हुनेछ भन्ने पनि आशा राखेको छु र अन्य ठाउँका फ्याक्ट्रीहरू पनि छिटो नै सुध्रिनुहुन्छ भन्ने आशा गरेको छु। अन्य ठाउँमा हामी छड्के गर्दा पूर्ण भेटिनु भयो भने तपाईँलाई नै घाटा हुन्छ। त्यसैले सक्दो सुधार्नुहोस् र सबै नेपाली जनता भनेको तपाईँका आमा, तपाईँका बुवा, तपाईँका दिदी बहिनी, तपाईँको छोराछोरी र तपाईँको श्रीमती श्रीमान हो। त्यसैले सक्दो तपाईँहरू सुधार्नुहोस् र स्वच्छ पानी खुवाउनुहोस् र साँच्चीकै यस्तो भएमा तपाईँ पनि स्वच्छ, हामी पनि स्वच्छ हुनेछौँ, होइन भने तपाईँलाई नै घाटा हुनेछ भन्दै आजको यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण नेपाली दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी। हस्त नमस्कार।